निर्वाचन आयोगका अनुसार सोमबार बिहान 9 बजेबाट 3 बजेसम्म मतदान हुनेछ भने मतदान सकिए लगतै मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। मतदान भने दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्र परिसरमा हुनेछ। निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनमा प्रदेश सभातर्फका 79 जना प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष गरी 217 मतदाता रहेका छन्। मतदानका लागि दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्र परिसरमा 3वटा मतदान केन्द्र बनाइएको छ। माओवादी केन्द्रबाट विजयी अर्घाखाँचीका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कारवाही गर्दा रिक्त हुन गएको पदमा निर्वाचन हुन लागेको हो। प्रत्येक मतदान केन्द्रमा 2 जना स्वास्थ्यकर्मी सहित 8 जनाका दरले कर्मचारी खटाइनेछ। मतगणना सुरु भएको 1 घण्टामै परिणाम आउने आयोगको अनुमान छ। निर्वाचनमा प्रदेशसभा सदस्यको 48 र स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुखको मतभार 18 गणना हुन्छ। प्रदेशका 79 प्रदेशसभा सदस्यको 3792 र स्थानीय तहका 271 जनप्रतिनिधिको 3906 गरी जम्मा 7698 मत रहेको छ। प्रदेशका 109 स्थानीय तहमध्ये पश्चिम नवलपरासीका प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको दुर्घटनामा परेर मृत्यु भएपछि पद रिक्त भएको छ। राष्ट्रिय सभामा 2 जना मात्र उम्मेद्वार भएकाले 3850 मत ल्याउने उम्मेद्वार निर्वाचित हुनेछन्। 87 सदस्यीय प्रदेश सभाका 79 जनाले मात्रै मतदान गर्न पाउनेछन्। अन्य 8 जना भने विभिन्न दलबाट कारवाहीमा परेकाले मतदानमा सहभागी हुन पाउने छैनन्। सर्वोच्च अदालतले प्रदेश सभा सदस्यमा यथावत राखेका जनता समाजवादी पार्टीका 4 प्रदेशसभा सदस्यले पनि मतदान गर्न पाउने छैनन्। यस्तै माओवादी केन्द्रबाट निर्वाचित दधिराम न्यौपाने र दिनेश पन्थी पनि पार्टीको कारवाहीमा परेर पदमुक्त भएका छन्। एमालेकै सांसद अमरबहादुर डाँगीले पदबाट राजीनामा दिएका छन् भने राष्ट्रिय सभाका उम्मेद्वार पाण्डे स्वयं प्रदेशसभा सदस्यबाट राजीनामा दिएर कंग्रेसमा प्रवेश गरेका हुन्।